Length L and दुवैको लेन्थ सेम छ है, सेम लेन्थ है, फेरि same length L and number of turns N1 and N2 respectively. Coaxial बुझ्छौ नि, एउटै एक्सिस भएको, यस्तो बुझौ, एउटा सोलेनोइड छ यहाँ, चल्दैन। एउटा सोलेनोइड छ, ठिक छ। ओके, यो सोलेनोइड भित्र पनि एउटा अर्को सोलेनोइड छ, एउटै एक्सिस भएको, यो जुन एक्सिस छ नि त्यही एक्सिस मानेर एउटा भित्र अर्को सोलेनोइड छ है, यसको लेन्थ पनि लगभग त्यही छ है। यो भित्र एउटा अझ सोलेनोइड छ, दुवैको लेन्थ सेम छ है। कोएक्सियल एउटै एक्सिसमा, एउटा सोलेनोइडको भित्र अर्को सोलेनोइड छ है। मतलब मेरो हात एउटा सोलेनोइड हो, यो भित्र अर्को सोलेनोइड छ है, सेम लेन्थ। अब यो दुवै दुईटा कोइल भयो नि, यो दुवै बिच म्युचुअल इन्डक्टेन्स निकाल्नु छ। ध्यान राख्ने, यो म्युचुअल इन्डक्टेन्स केमा डिपेन्ड गर्छ, लेख्न बिर्सेछु है, यो डिपेन्ड गर्छ केमा, सेप, साइज एन्ड ओरिएन्टेसन है। कोइल्सहरूको सेप कस्तो छ, सोलेनोइडल छ, सर्कुलर छ, रेक्टेङ्गुलर छ, कस्तो छ, साइज कति छ, कति ठुलो छ, कति रेडियसको छ, कति लेन्थ छ, त्यसमा डिपेन्ड गर्छ। र ओरिएन्टेसनमा जस्तै यहाँ हामीले कोएक्सियली राख्यौँ है, यो हुन सक्छ सोलेनोइडलाई यसरी, एउटा सोलेनोइड यसरी, एउटा अर्को सोलेनोइड यस्तो राख्न सक्छ, त्यो बेला म्युचुअल इन्डक्टेन्स बदलिन्छ है। बुकमा एउटै एक्जाम्पल दिएछ, म त्यस्तै गराइदिइरहेको छु। एउटा कोइलको भित्र अर्को कोइल राखेको छ है, यो बेला self inductance sorry mutual inductance निकाल्नु छ हामीले। त्यही निकाल्छु, कसरी निकाल्ने, फटाफट निकाल्छ है, बढी चाहिँ गाह्रो छैन, एकदम इजी छ है। गिभन के छ, दुवैको लेन्थ एल छ है, यहाँदेखि यहाँसम्म दुवैको लेन्थ एल छ। यो S1 solenoid हो, यो भनेको सेकेन्डरी सोलेनोइड S2 भयो, ठिक छ। दुवैमा नम्बर अफ टर्न्स अलग अलग छ। यसको नम्बर अफ टर्न्स कति छ, N1 होइन। यसको number of turns per unit length कति भइहाल्छ, N1 by L, ठिक छ, हुन्छ नि प्राइमरी कोइलको। यसको नम्बर अफ टर्न्स कति छ त, N2। यसको number of turns per unit length N2 बराबर N2 by number of turns per unit length. Okay, अब हामीले के निकाल्नु छ, mutual inductance between the two coils है। कसरी निकाल्ने, कसरी निकाल्ने, हामीले एउटा करेन्ट मान लो फ्लो गराइदियो यो प्राइमरी कोइलमा है। सपोज I1 current flow भइरहेको छ, लेट है, यो यसको नोटमा पाउँदैन है, यो न्युमेरिकल नै हो, यसलाई नोट गर्नुपर्छ, स्क्रिनसट लिएर आफै नोट गर्ने। म्युचुअल इन्डक्टेन्सको नोट पठाइदिन्छु, त्यो लेख्ने, त्यसपछि यसलाई साट्ने। क्वेसन हो नि, क्वेसन कहाँबाट नोटमा पाउँछ। लेट त्यसैले ल्याङ्ग्वेज लेखिदिरहेको छ, I1 current flows in the primary solenoid S1, ठिक छ। अब यसको करेन्ट फ्लो हुँदाखेरि यसमा म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, हुन्छ कि हुँदैन? यो एक्सिसमा यसको एलोङ, यसको एलोङ, यसको एलोङ, मतलब भित्र म्याग्नेटिक फिल्ड लाइन्सहरू छ, ठिक छ। लेखिदिउँ, magnetic field due to primary current है। प्राइमरी करेन्टले गर्दा म्याग्नेटिक फिल्ड कति प्रड्युस हुन्छ, B1 लेख्छु है। फर्स्ट कोइल, फर्स्ट सोलेनोइडले गर्दा जुन करेन्ट फ्लो हुन्छ त्यसले गर्दा म्याग्नेटिक फिल्ड कति प्रड्युस हुन्छ त, म्यु not NI, यो त पढिसकेको छु। अब करेन्ट कसको, primary, number of turns per unit कसको, प्राइमरीको है। म्याग्नेटिक फिल्ड पनि प्राइमरीको हुन्छ, त्यसलाई म लेख्न सक्छु, यतिकै रहन दे, ठिक छ, ओके। अब हामीले यो म्याग्नेटिक फिल्ड जुन भित्र प्रड्युस भयो यहाँबाट पनि पास भइरहेछ, यहाँबाट पनि भइरहेछ, यहाँबाट पनि भइरहेछ है। भित्र पुरै पास हुन्छ, यतातिर मात्र बनाएको मैले, ठिक छ। त हामीले के गर्ने, प्राइमरीले गर्दा म्याग्नेटिक फिल्ड प्रड्युस भयो, सेकेन्डरीसित लिङ्क्ड फ्लक्स निकालिदिन्छ है। निकाल्न सकिन्छ नि, flux linked with the secondary coil है, flux linked with total flux है, total flux linked with secondary coil. Secondary कोइलको flux हो, त्यसैले यसले फाइ टूले लेख्छौँ। बराबर कति हुन्छ? फ्लक्सको फर्मुला डेफिनेसनबाट बिए कस थिटा हुन्छ हैन, कति? बिए कस थिटा, यही हुन्छ। अच्छा, अब यहाँ हेर के प्रब्लम आउँछ, के प्रब्लम आउँछ? ठिक छ, प्रब्लम केही आउँदैन, हेरौँ न आफैले निस्किन्छ। बिए कस थिटा, यसमा हेर हामीले म्याग्नेटिक फिल्ड कसबाट प्रड्युस भइरहेछ? प्राइमरीबाट, त यो B1 हुन्छ, A1 secondary कोइलको, ठिक छ, एरिया कसको हुन्छ? सेकेन्डरी कोइलको है, A2 यो वाला एरिया। ओके हुन्छ, एकछिन है। ठिक छ, यसको एरिया पनि मानिलिउँ है। Number of turns N2 N2 respectively and area of cross section है A1 and A2 मानिदिनु पर्थ्यो, त्यो माने छैन हामीले। यसको एरिया मान्ले कति छ? A2, यसको एरिया कति छ? A1। प्राइमरीको एरिया A1, सेकेन्डरीको area A2, B1 A2 cos theta है। अब cos theta कति हुन्छ होला? Angle between the magnetic field and area vector है, एरिया भेक्टरको डाइरेक्सन त्यही डाइरेक्सनमा हुन्छ है, यो एरिया भेक्टर हो को डाइरेक्सन, ठिक छ। र म्याग्नेटिक फिल्ड त्यही डाइरेक्सनमा गइरहेछ, दुवै बिचको एङ्गल 0 छ है, 0 डिग्री हुन्छ। ध्यान रहोस्, एउटा कोइलको या एउटा टर्नको हामीले फ्लक्स निकालेको, यहाँ छ एनवटा टर्न, एनवटा होइन एन टूवटा टर्न छ है, यहाँ हामीले एन टूले मल्टिप्लाई गर्छौँ है। फेरि बुझ्ने, एउटा टर्नको फ्लक्स कति हुन्छ? बिए कस थिटा, एनवटा टर्न छ यहाँ, एनवटा होइन एन टूवटा छ, एन टूले मल्टिप्लाई गरेको है। एन टू बी वानको भ्यालु छ यहाँ हाम्रो mu naught N one I one A two cos zero त वान भइहाल्छ। यसले म लेख्न सक्छु एन वानको भ्यालु लेख है, म्यु नट एन वानको भ्यालु यहाँ छ N one by L A two I one, ल त्यसलाई मिलाएर लेख mu naught N one N two A two divided by L, त्यसपछि I one. यो जुन फ्लक्स आयो नि, यहाँ ध्यान रहोस्, यो एरिया कसको हो? स्मलर कोइलको एरिया हो है, स्मलर कोइलको भित्र रहेको कोइलको एरिया, ठिक छ। यो जहिले पनि हुन्छ है, यसमा करेन्ट फ्लो गराएर पनि हेर्छ नि, त्यही एरिया आउँछ है, सेकेन्ड एरिया नै आउँछ, ठिक छ।
सर तपाईँ म्युट हुनुहुन्छ।
कम्पेयर गर्दैछु है, कम्पेयरिङ विथ, हामीले सिधै फर्मुला भर्खर निकालेको थियो होइन, phi two is equal to M. अब कम्पेयर गर्छौँ भने म्युचुअल इन्डक्टेन्स कति आइहाल्छ? N one N two A two by M आउँछ, सरी म्यु नट पनि छ। This one is the value of mutual inductance है। कम्पेयर गरेर हाम्रो आएको यहाँबाट comparing with phi two is equal to M I one, यो पहिला निकालेको थिएँ है। प्राइमरीको करेन्टले गर्दा सेकेन्डरीको फ्लक्स चेन्ज हुन्छ, डिपेन्ड गर्छ।
मोबाइल किनला कय दिन हो गेलो?
तपाईँले कम्पेयर गर्यो भने यो आउँछ है।
मोबाइल किनला को महीना हो गए?
को बोलिरहेको
हाँ।
ठिक छ, ल भइहाल्यो, रहन देऊ, ठिक छ। Mu naught N1 N2 A2 by L। यो ध्यान रहोस्, एरिया हमेसा छोटो वाला एरिया हुन्छ है। तिमी यसमा पनि करेन्ट फ्लो गराएर हेर, म्युचुअल इन्डक्टेन्स यही छोटो वाला एरिया नै आउँछ है। ल।
सर, यसको एन्सरमा यतिकै लेख्नु पर्ने हुन्छ?
त्यतिकै भयो एन्सर। म्युचुअल इन्डक्टेन्स यही भयो।